विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को गणित विषयको पाठ 21 मा रहेको तथ्याङ्कशास्त्र भन्ने शीर्षक अन्तर्गत रहेको वैयक्तिक श्रेणीको मध्यक, मध्यिका र रितको विषयमा उदाहरणसहित सामान्य छलफल गर्नेछौँ। मध्यक भनेको के रहेछ, मध्यिका भनेको के रहेछ र रित भनेको के रहेछ भन्ने विषयवस्तुका बारेमा आज हामी सामान्य छलफल गर्नेछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, हजुरहरू पनि मसँगै भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ भनेको छ वैयक्तिक श्रेणीको मध्यक, मध्यिका र रित। विद्यार्थी भाइबहिनीहरू, मध्यक, मध्यिका र रितको बारेमा छलफल गर्नुभन्दा अघि हामीले के बुझौँ भने यो वैयक्तिक श्रेणी भनेको के रहेछ। विद्यार्थी भाइबहिनीहरू, यदि कुनै पनि तथ्याङ्कलाई यसरी तालिकामा प्रस्तुत गरिएको हुन्छ भने त्यसलाई हामी के भन्छौँ? खण्डित श्रेणी भन्छौँ। तर आज हामी खण्डित श्रेणी होइन विद्यार्थी भाइबहिनीहरू, व्यक्तिगत श्रेणी अर्थात् वैयक्तिक श्रेणी, यस्तो किसिमको तथ्याङ्कलाई हामी के भन्छौँ? वैयक्तिक अथवा व्यक्तिगत श्रेणी भन्छौँ। त्यही व्यक्तिगत अथवा वैयक्तिक श्रेणीको मध्यक, मध्यिका र रित पत्ता लगाउन आज हामी सिक्नेछौँ है त विद्यार्थी भाइबहिनीहरू। मध्यक, सबैभन्दा पहिला हामी मध्यकको बारेमा उदाहरण र क्रियाकलापमा आधारित भएर छलफल गरौँ। के रहेछ त मध्यक भनेको, जसलाई अङ्ग्रेजीमा हामी के भन्ने रहेछौँ? MEAN mean भन्ने रहेछौँ। ल विद्यार्थी भाइबहिनीहरू, अब हामीले मध्यकको परिभाषातिर लाग्नुभन्दा पहिले अथवा मध्यक भनेको के रहेछ बुझ्नुभन्दा पहिले हामी क्रियाकलाप र उदाहरण हेरौँ। यसबाट हामीलाई मध्यकको बारेमा सजिलै थाहा हुन्छ। हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ क्रियाकलाप हेर्नुहोस् है। यो क्रियाकलापमा हेर्नुहोस् त, कक्षा 8 मा अध्ययन गर्ने 12 जना विद्यार्थी खाजा खान खाजाघर गएछन्। उनीहरूले आफ्नो रुचि अनुसारको खाजा खाइसकेपछि उनीहरूले खाजाको पैसा तिर्दा कति भयो भनी पसलेलाई सोधेछन्। पसलेले प्रत्येकको खाजा बापतको रकम अलग अलग टिपेर दिए। पसलेले दिए अनुसार ती 12 जना विद्यार्थीले निम्नानुसारको रकम बराबर हुने गरी खाजा खाएका रहेछन् भनेर यहाँ एउटा सन्दर्भ दिएको छ। विद्यार्थी भाइबहिनीहरू, यहाँ हेर्नुहोस् त, एउटाले 65 रुपियाँको खाजा खाएछ, अर्कोले 55 रुपियाँको खाजा खाएछ, अर्कोले 45 रुपियाँको खाजा खाएछ, अर्कोले 75 रुपियाँको खाजा खाएछ, अर्कोले 78 रुपियाँको खाजा खाएछ, त्यसै गरी 56 रुपियाँको खाजा खाएछ कसैले, कसैले 90 रुपियाँको, कसैले 85, कसैले 57, कसैले 52, कसैले 80, कसैले 78 रुपियाँको खाजा खाएका रहेछन्। अब यसैका आधारमा यहाँ तल हेर्नुहोस् त के भनेको छ, यो गाढा कालो रङको अक्षरमा हेर्नुहोस् त, माथिको तथ्याङ्कका आधारमा सोधिएका प्रश्नहरूलाई समूहमा छलफल गरी निष्कर्ष निकाल्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब हामीले यहाँ हेर्नुहोस् त, कमा के भन्छ, सबैभन्दा धेरै खानेले कति रुपियाँको खाजा खाएका रहेछन् भन्छ। यो तथ्याङ्कमा हेर्नुहोस्, यहाँ भएका सङ्ख्याहरूमध्ये सबैभन्दा ठुलो सङ्ख्या त हामीलाई थाहा छ 90 हो। हो, सबैभन्दा धेरै रुपियाँको खाजा खानेले 90 रुपियाँको खाजा खाएको रहेछ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, खमा हेर्नुहोस्, सबैभन्दा कम खानेले कति रुपियाँको खाजा खाएका रहेछन् भन्छ। अब यहाँ तथ्याङ्कमा हेर्नुभयो भने सबभन्दा सानो सङ्ख्या भनेको 45 छ, त्यसैले सबैभन्दा कम खानेले 45 रुपियाँको खाजा खाएका रहेछन् भनेर बुझ्नु पर्यो। अब उनीहरूले के के खाए यो कुरालाई हामीले छोडिदिउँ। गमा हेरौँ, सबैले खाजा बापत जम्मा कति रुपियाँको खाजा खाएका रहेछन् भन्छ। अब विद्यार्थी भाइबहिनीहरू, ती विद्यार्थीहरूले खाएका खाजाको जम्मा रकम यहाँ दिएको छ। यो सबै सङ्ख्याहरूलाई तपाईहरूले जोड्नुभयो भने यहाँ 816 रुपियाँ हुन्छ। विद्यार्थीहरूले खाजा बापत जम्मा कति रुपियाँको खाजा खाएका रहेछन्? 816 रुपियाँको खाजा खाएका रहेछन्। अब अर्को प्रश्न घमा हेर्नुहोस्, उनीहरूले सबैले बराबर पैसा तिर्ने सल्लाह गरेछन् भने एकजनाको भागमा कति रुपैयाँ तिर्नुपर्ने भयो भनेको छ। अब उनीहरूले खाजा त फरक फरक खाए र त्यसको मूल्य पनि फरक फरक छ भनेर यहाँ यसरी लेखिदिएको छ। तर अब तिर्ने बेलामा चाहिँ जसले जति रुपैयाँको खाएको भए तापनि सबै साथीहरू मिलेर के गर्नुपर्ने भयो? बराबर पैसा तिर्न पर्ने भयो। भनेपछि अब एकजनाको भागमा कति रुपैयाँ तिर्न पर्ने भयो? यसरी प्रत्येक सङ्ख्यालाई जोडेर आएको यो जम्मा 816 रुपैयाँलाई हामीले के गर्न पर्छ? विद्यार्थीको सङ्ख्याले अथवा कतिजनाले खाएका थिए खाजा, ती खाजा खाने विद्यार्थीको सङ्ख्याले भाग गरिदिनु भयो भने एउटा व्यक्तिले तिर्नुपर्ने रकम आउँछ। जस्तै उनीहरूले खाएको जम्मा खर्च चाहिँ 816 रुपैयाँ आएछ। अब खाने विद्यार्थी कतिजना भए? 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6, 7, 8, 9, 10, 11, 12, 12 जनाले खाएका रहेछन्। त्यसैले यही 816लाई तपाईले 12ले भाग गरिदिनु भयो भने कति आउँछ? 68 आउँछ। त्यसैले अब ती 12 जनाले प्रत्येकले 68 68 68 रुपैयाँ तिर्यो भने जम्मा 816 रुपैयाँ खाजा खाएको रकम उनीहरूले समग्रमा तिर्नुपर्ने भयो। यसरी विद्यार्थी भाइबहिनीहरू प्रत्येक विद्यार्थीले यदि बराबर तिर्ने हो भने कति रुपैयाँ तिर्नुपर्छ भन्ने रुपैयाँ चाहिँ हामीले यसरी जम्मा रकमलाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गरिदिनु भयो भने 68 आउँछ। त्यही 68 रुपैयाँ चाहिँ एकजनाको भागमा तिर्नुपर्ने हुन्छ। अब अन्तिममा हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, ङमा के भनेको छ? बराबर तिर्दा एकजनाले तिर्नुपर्ने रकमले के को प्रतिनिधित्व गर्दछ भन्छ। अब जसरी हामीले जम्मा 816 रुपैयाँलाई जम्मा 12 जना विद्यार्थीको सङ्ख्याले भाग गर्दा 68 आएको थियो, त्यो 68ले के को प्रतिनिधित्व गर्छ भन्छ। यसले चाहिँ के को प्रतिनिधित्व गर्छ भने यो माथिको तथ्याङ्क छ, यो तथ्याङ्कको औसत मान जसलाई हामी मध्येक भनेर भन्छौँ त्यसैको प्रतिनिधित्व गर्छ। के को प्रतिनिधित्व गर्ने रहेछ? मध्येकको प्रतिनिधित्व गर्ने रहेछ। विद्यार्थी भाइबहिनीहरू, क्रियाकलापमा गरेको छलफलकै आधारमा अब यहाँ हेर्नुहोस् त, यो हरियो रङ्गको आयताकार बक्सभित्र के लेखेको होला, यसलाई पनि एकपटक ध्यान दिएर हेरौँ। कुनै पनि तथ्याङ्कको योगफललाई त्यसको सङ्ख्याले भाग गर्दा आउने भागफललाई सो तथ्याङ्कको औसत भनिन्छ। यसलाई अङ्कगणितीय मध्येक वा मध्येक मात्र पनि भनिन्छ। हामीले अङ्कगणितीय मध्येक भने पनि, मध्येक भने पनि अथवा औसत भने पनि आखिरमा त्यो के रहेछ? एउटै शब्द रहेछ अथवा एउटै अर्थ लाग्ने शब्द रहेछन् भनेर बुझ्नु पर्यो। अब यदि कुनै पनि तथ्याङ्क दिएको छ, त्यो तथ्याङ्कमा भएका सम्पूर्ण सङ्ख्याहरूलाई जोडेर आएको योगफललाई कतिवटा सङ्ख्याहरू छन् त्यो सङ्ख्याले भाग गर्दा आउने भागफललाई हामीले के भन्ने रहेछौँ? तथ्याङ्कको औसत भन्ने रहेछौँ अथवा अङ्कगणितीय मध्येक भन्ने रहेछौँ अथवा मध्येक मात्र पनि भन्न सक्ने रहेछौँ भनेर यसरी मध्येकको परिभाषा हजुरहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस्, उक्त मध्येक अथवा औसत अथवा अङ्कगणितीय मध्येकलाई सङ्केतका रूपमा हामीले यसरी लेख्न सक्ने रहेछौँ। यसलाई पढ्दा हामीले 112 भनेर पढ्न पर्छ। के भनेर पढ्न पर्ने रहेछ? 112 भनेर। यसको नाम के रहेछ? 112 हो। त्यसै गरी फेरि हेर्नुहोस् त के भनेको छ, यदि दिएको तथ्याङ्कलाई 100ले जनाउँदा तथ्याङ्कको योगफल सिग्मा 100 लेखिन्छ अरे। यस्तो दिएको छ, यो चिन्हको नाम हो सिग्मा। के रे विद्यार्थी भाइबहिनीहरू? सिग्मा।
यो सिग्माले के जनाउँछ भने कुनै पनि तथ्याङ्कको योगफललाई जनाउँछ। त्यसै गरी यानवटा तथ्याङ्क भए मध्येक भनेको चाहिँ कसरी निकाल्ने अरे? मध्येकलाई यसरी जनाइन्छ, यो बराबर तथ्याङ्कको योगफल सिग्मा एक्स का मुनि यान। अब यहाँ यान भनेको विद्यार्थी भाइबहिनीहरू कुनै पनि तथ्याङ्कमा दिएका जम्मा सङ्ख्यालाई हामी यानले सङ्केत गर्छौँ। एकपटक यो उदाहरण हेरौँ, यसबाट हामीलाई मध्येक भनेको के रहेछ अझ स्पष्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस् के भनेको छ, गणित विषयको पहिलो त्रैमासिक परीक्षामा विद्यार्थीले पाएको प्राप्ताङ्क दिएको छ। यो भनेको के रहेछ? विद्यार्थीहरूले पाएको प्राप्ताङ्क रहेछ गणित विषयमा पहिलो त्रैमासिक परीक्षामा। त्यसै गरी हेर्नुहोस् त, उक्त तथ्याङ्कबाट विद्यार्थीहरूको औसत प्राप्ताङ्क पत्ता लगाउनुहोस् भन्छ। अब विद्यार्थी भाइबहिनीहरू हामीले यहाँ के बुझ्न पर्यो भने कुनै विद्यार्थीले गणितको पहिलो त्रैमासिक परीक्षामा 4 अङ्क प्राप्त गरेको रहेछ, कसैले 12 अङ्क प्राप्त गरेको रहेछ, कसैले 13, कसैले 21, कसैले 12, फेरि कसैले 12, कसैले 10 अङ्क प्राप्त गरेको रहेछ। अब हामीले यो प्राप्त अङ्कलाई आधार मानेर हेर्नुहोस् त, यहाँ सबभन्दा कम ल्याउने विद्यार्थीले कति ल्याएको रहेछ? 4 ल्याएको रहेछ भने सबभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीले कति अङ्क प्राप्त गरेको रहेछ? 21 अङ्क प्राप्त गरेको रहेछ। अब यही तथ्याङ्कका आधारमा हामीले सो कक्षाको गणित विषयको पहिलो त्रैमासिक परीक्षामा विद्यार्थीले सामान्यतया कति अङ्क प्राप्त गरेको रहेछ अथवा औसतमा कति अङ्क प्राप्त गरेको रहेछ, यदि हामीले यो तथ्याङ्कलाई एक्स मानेर यसरी 4, 12, 13, 21, 12 भनेर यो तथ्याङ्कलाई एक्सले जनाउने हो भने यहाँ प्राप्त अङ्कहरूको योगफल भनेर यसरी केले सङ्केत गरेको छ? हेर्नुहोस् त, सिग्मा एक्सले सङ्केत गरेको छ। अब यो सिग्माको अर्थ अगाडि मैले भनिसकेको छु कि यो तथ्याङ्कमा भएका जति पनि सङ्ख्याहरू छन् ती सङ्ख्याहरूलाई जोड्ने र कति आयो? 84 आयो। यति भइसकेपछि अब के गर्नु पर्यो? फेरि हेर्नुहोस्, जम्मा विद्यार्थी सङ्ख्या, यो 84 भनेको जम्मा प्राप्ताङ्क हो। यो जम्मा प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या कति रहेछ? यहाँ यो तथ्याङ्कमा भएका सङ्ख्याहरूलाई गणना गर्नुहोस्। 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना हो। विद्यार्थी सङ्ख्यालाई यानले सङ्केत गरेर 7 लेखेको छ। अब औसत प्राप्ताङ्क हेर्नुहोस् त, अथवा मध्येक, जसलाई हामीले केले सङ्केत गर्छौँ? एक्स बारले सङ्केत गर्छौँ। यहाँ पनि एक्स बारले सङ्केत गरेको छ। त्यसपछि अब हेर्नुहोस् त, हामीले अगाडि एउटा सूत्र हामीले याद गर्नुपर्छ। हामीलाई के थाहा हुनुपर्छ भने औसत प्राप्ताङ्क यानि कि मध्येक पत्ता लगाउने सूत्र एक्स बार बराबर सिग्मा एक्स का मुनि यान। यो सूत्र चाहिँ हामीले मध्येक पत्ता लगाउन याद गर्नुपर्ने सूत्र हो विद्यार्थी भाइबहिनीहरू। यही सूत्रको प्रयोग गरेर एक्स बार बराबर सिग्मा एक्स भनेको अगाडि हेर्नुहोस् त, सिग्मा एक्स कति आएको छ? सबैलाई जोड्दा 84 आएको छ, त्यो 84 यहाँ लेखेको छ। त्यसै गरी यान भनेको छ, यान भनेको विद्यार्थी सङ्ख्या कतिजना हेर्नुहोस् त, 7 जना, 7। अब यो 84लाई यो 7ले भाग गर्नुभयो भने 12 आउँछ। त्यो 12 नै हाम्रो के रहेछ? औसत प्राप्ताङ्क रहेछ। अर्थात् समग्रमा यो 7 जना विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कमा सबभन्दा कम प्राप्ताङ्क र सबभन्दा बढी प्राप्त अङ्कका आधारमा ठिक बीचको प्राप्ताङ्क 12 हो, जसलाई नै हामी के भन्छौँ? औसत प्राप्ताङ्क भन्छौँ अथवा मध्येक भनेर भन्छौँ हो। विद्यार्थी भाइबहिनीहरू, यसरी हामीले कुनै पनि तथ्याङ्कको औसत पत्ता लगाउन सक्छौँ। बुझ्नुभयो होला। सबभन्दा पहिला त हामी के गर्छौँ विद्यार्थी भाइबहिनीहरू, फेरि एकपटक दोहोऱ्याउँ। सबभन्दा पहिला हामी दिएको वैयक्तिक श्रेणीको तथ्याङ्कहरूको योगफल पत्ता लगाउँछौँ। कसरी? यी सबैलाई जोडेर चाहिँ हामी सबैभन्दा पहिला तथ्याङ्कको योगफल पत्ता लगाउने, अनि त्यही योगफललाई हामीले यहाँ भएका जम्मा सङ्ख्याहरू कति छन् ती सङ्ख्याले चाहिँ भाग गर्छौँ। भाग गरेपछि आएको भागफल नै हाम्रो के हो? मध्येक हो। हामी अर्को शीर्षकतर्फ लाग्छौँ। जस्तै हेर्नुहोस्, मध्यिका यानि कि मेडियन भन्छ। क्रियाकलाप भनेको छ। यहाँ हेर्नुहोस्, तलका दुई अवस्थाका बारेमा समूहमा छलफल गर्नुहोस् भन्छ। यहाँ तपाईँले चित्रमा हेर्नुहोस् त के देख्नुहुन्छ? चित्रमा कतिवटा बिरुवाहरू दिएको छ? 1 2 3 4 5वटा बिरुवाहरू दिएको छ। ती 5वटा बिरुवाको नाम पनि लेखेको छ, घिउकुमारी, सयपत्री, सुनाखरी, गुलाब, सूर्यमुखी। अब विद्यार्थी भाइबहिनीहरूले यहाँ हेर्नुहोस्, सबभन्दा होचोदेखि सबभन्दा अग्लो बिरुवालाई क्रमशः यसरी मिलाएर राखेको छ यहाँ। अब बिरुवाको यो क्रममा सबैभन्दा बिचमा पर्ने बिरुवा कुन होला? हेर्नुहोस् त, सबभन्दा बिचमा पर्ने बिरुवा यहाँ हजुरहरूले पत्ता लगाइसक्नुभयो, सुनाखरी। किनभने यो सुनाखरी अन्य बिरुवाहरूको ठिक बिच भागमा पर्छ। यो सुनाखरी भन्दा दायाँतिर पनि दुईवटा बिरुवा छन्, बायाँतिर पनि दुईवटा बिरुवा छन्। भनेपछि सुनाखरी दायाँतिरबाट पनि दुईवटाको बिचमा, बायाँतिरबाट पनि दुईवटाको बिचमा पर्छ। त्यसै गरी अब यो चित्रलाई पनि एकपटक हेरौँ त, सबभन्दा अग्लो बिरुवादेखि सबभन्दा होचो बिरुवासम्म के गरेको छ? क्रम मिलाएर राखेको छ। अब यहाँ पनि हजुरहरूले सबैभन्दा बिचको बिरुवा कुन हो? यहाँ पनि सुनाखरी दायाँतिरबाट पनि दुईवटाको बिचमा, बायाँतिरबाट पनि दुईवटाको बिचमा छ। यसरी हजुरहरूले यी दुई चित्रमा के देख्नुभयो? यहाँ गमलामा रोपिएका बिरुवाहरूलाई होचोदेखि अग्लो र अग्लोदेखि होचो जुनसुकै क्रममा मिलाएर राख्दा पनि ठिक बिचमा पर्ने बिरुवा सुनाखरी नै रहेछ। त्यसैले यो सुनाखरी नै हाम्रो के हुन्छ? सबभन्दा बिचमा पर्ने बिरुवा हुन्छ। त्यसैले यो सुनाखरीलाई नै हामी के मान्छौँ? मध्यिका मान्छौँ। यसबाट विद्यार्थी भाइबहिनीहरूले के बुझ्नुभयो? मध्यिका भनेको के बुझ्नुभयो? ठिक बिचमा पर्ने भनेर बुझ्नुभयो। यसको लागि यो चित्र पनि हेरौँ त विद्यार्थी भाइबहिनीहरू। यहाँ तपाईहरूले यहाँ के देख्नुहुन्छ? सबभन्दा अग्लोदेखि सबभन्दा होचोसम्म गमलाका बिरुवाहरूलाई क्रम मिलाएर राखेको देख्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, मैले हजुरहरूलाई यहाँ सबभन्दा बिचको बिरुवा कुन हो भनेर सोधेँ भने के भन्नुहुन्छ? तपाईँले सुनाखरी भन्नुहोला, कसैले गुलाब भन्नुहोला, तर सुनाखरी र गुलाब कुनै पनि बिरुवा यहाँ बिचमा पर्दैन। जस्तै गुलाबलाई बिचमा पर्छ भन्नुहुन्छ भने गुलाबदेखि दायाँतिर 3वटा बिरुवा पर्छन्, गुलाबदेखि बायाँतिर 2वटा बिरुवा पर्छन्। त्यसैले गुलाब बिचको बिरुवा रहेन रहेछ। सुनाखरीमा पनि हेर्नुहोस् त, सुनाखरीदेखि दायाँतिर 2वटा बिरुवा मात्रै पर्छन् भने सुनाखरीदेखि बायाँतिर 3वटा बिरुवा पर्छन्। भनेपछि सुनाखरी कसरी बिचको बिरुवा भयो? सुनाखरी पनि बिचको बिरुवा होइन रहेछ। भने अब हामीले के पत्ता लगाउन सक्ने भयौँ भने यो गुलाब र यो सुनाखरीको ठिक बिचमा अर्को एउटा बिरुवा भइदिएको भए त्यो बिरुवा नै हाम्रो के हुन्थ्यो? यो चित्रमा सबभन्दा बिचको बिरुवा हुन्थ्यो। किनभने यो बिचको बिरुवादेखि यतातिर 3वटा बिरुवा पर्थे, यो बिचको बिरुवादेखि यतातिर पनि 3वटा बिरुवा पर्थे। त्यसैले यहाँनिर भएको बिरुवा नै के हुन्थ्यो? हाम्रो ठिक बिचको बिरुवा हुन्थ्यो। हो, यहाँबाट हजुरहरूले के बुझ्नुभयो भने यदि कुनै पनि कुरा वा तथ्याङ्क जोरमा छ भने, जोर भनेको जस्तो हेर्नुहोस् त, 1 2 3 4 5 6 जोरमा छ भने अथवा जोर सङ्ख्यामा छन् भने त्यसको मध्यिका पत्ता लगाउने तरिका र माथिको जस्तै यहाँ हेर्नुहोस् त 1 2 3 4 5, 5 भनेको त हाम्रो बिजोर सङ्ख्या हो। यदि कुनै पनि तथ्याङ्क बिजोरमा छन् भने त्यसको मध्यिका पत्ता लगाउने तरिका फरक छ भनेर बुझ्नुभयो। त्यसो भए विद्यार्थी भाइबहिनीहरू, वास्तवमा मध्यिका भनेको चाहिँ के रहेछ त? यो हरियो आयताकार बक्सभित्र हेर्नुहोस् कति मजाले मध्यिकाको बारेमा लेखिदिएको छ। पढौँ है एकपटक, ध्यान दिनुहोला। कुनै पनि तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने मानलाई मध्यिका भनिन्छ। के रहेछ मध्यिका भनेको? कुनै पनि तथ्याङ्कलाई बराबर दुई भागमा बाँड्ने अथवा विभाजन गर्ने मानलाई मध्यिका भनिन्छ। सामान्य अर्थमा कुनै पनि तथ्याङ्कको ठिक्क बीच भागमा भएको मान नै के रहेछ? मध्यिका रहेछ। अनि हेर्नुहोस् त, मध्यिकालाई केले सङ्केत गरिने रहेछ? एमडी। यसरी एमडीले मध्यिकालाई सङ्केत गरिने रहेछ। यसको मतलब हो मेडियन। दिएको तथ्याङ्कमा यानवटा मान भए भन्छ। यसको मतलब यदि तथ्याङ्कमा दिएका सङ्ख्याहरूलाई यानले सङ्केत गर्ने हो भने, हेर्नुहोस् त कमा के भनेको छ, यदि त्यही यान बिजोर भएमा, अगाडि बिजोर भनेको बुझ्नुभयो होला, तथ्याङ्कमा दिएका सङ्ख्याहरू यदि बिजोर भएमा मध्यिका पत्ता लगाउने सूत्र के रहेछ? एमडी बराबर एन प्लस वान का मुनि 2 औं पदको मान भन्ने चाहिँ एउटा हजुरहरूले के गर्नुपर्नेछ, यो सूत्र याद गर्नुपर्नेछ विद्यार्थी भाइबहिनीहरू। त्यसै गरी यदि यान जोर भएमा मध्यिका पत्ता लगाउने सूत्र यहाँ यसरी लेखिदिएको छ। यो उदाहरण हेरौँ विद्यार्थी भाइबहिनीहरू। यहाँ भनेको छ कक्षा 4 का विद्यार्थीसँग कतिवटा सिसा कलम छन् भनी सङ्कलन गरिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भन्छ। कुनै विद्यार्थीसँग 4वटा सिसा कलम रहेछन्, कसैसँग 12वटा रहेछन्, कसैसँग 13वटा, त्यसै गरी 11वटा, 8वटा, 15वटा, 10वटा रहेछन्। यसरी हेर्दा यहाँ कतिजना विद्यार्थीसँग सोधिएको रहेछ भन्ने कुरा हजुरलाई थाहा भयो होला। 1 2 3 4 5 6 7 जनालाई सोधिएको रहेछ। समाधान भनेको छ, यहाँ हेर्नुहोस् त, यहाँ दिएका तथ्याङ्कलाई बढ्दो क्रममा राख्दा कुनै पनि तथ्याङ्कको मध्यिका पत्ता लगाउँदा विद्यार्थी भाइबहिनीहरूले गर्नुपर्ने पहिलो काम भनेको दिएको कुनै पनि तथ्याङ्कलाई यहाँ हेर्नुहोस् त 4 12 13 11 फेरि 8 15 10, यहाँ चाहिँ बढ्दो क्रममा पनि छैन र घट्दो क्रममा पनि छैन, यहाँ चाहिँ छ्यासमिस छ। दिएको तथ्याङ्कलाई बढ्दो क्रममा यसरी राख्न पर्ने रहेछ। सबैभन्दा सानो सङ्ख्यादेखि सबभन्दा ठुलो सङ्ख्यामा क्रम मिलाएर राख्नुपर्छ। यहाँ हेर्नुहोस् 4 8 10 11 12 13 15, यसरी माथिको यो तथ्याङ्कलाई बढ्दो क्रममा राख्ने। त्यसपछि जम्मा विद्यार्थी सङ्ख्यालाई यानले सङ्केत गर्ने, जहाँ जम्मा कतिजना विद्यार्थी रहेछन् हेर्नुहोस् त 1 2 3 4 5 6 7, अथवा यहाँ गर्ने पनि हुन्छ 1 2 3 4 5 6 7। त्यसैले जम्मा विद्यार्थी सङ्ख्या यान भएको हुनाले यान बराबर 7 लेख्ने। अब विद्यार्थी भाइबहिनीहरूलाई थाहा छ हामी मध्यिकालाई केले सङ्केत गर्छौँ, एमडीले सङ्केत गर्छौँ। त्यसैले मध्यिका एमडी बराबर वाट। अब हामीलाई थाहा छ विद्यार्थी भाइबहिनीहरू, हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो यति गरिसकेपछि भने सबैभन्दा पहिला यो तथ्याङ्कमा भएका सङ्ख्याहरू जोरमा छन् वा बिजोरमा छन्, केमा छन्, यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्छ। त्यसको लागि हेर्नुहोस् त 1 2 3 4 5 6 7 यो गर्ने पनि हुन्छ, अथवा यहाँ हामीले अघि नै लेखिसकेका छौँ विद्यार्थी सङ्ख्या 7 भनेर। अब यो 7 भनेको जोर वा बिजोर के हो? हामीलाई थाहा छ, यो 7 भनेको बिजोर हो। त्यसैले यदि तथ्याङ्कको संख्या बिजोर भएमा हामीले के गर्न सक्छौँ? मध्यिका पत्ता लगाउन के गर्ने रहेछौँ? विद्यार्थीको संख्या जति छ त्यसमा 1 जोडेर, जस्तै यहाँ 7 छ, 7मा 1 जोडेर 2ले भाग गर्ने रहेछौँ। किन गर्ने रहेछौँ भने विद्यार्थी भाइबहिनीहरू, हामीलाई थाहा छ मध्येक भनेको कुनै पनि तथ्याङ्कमा दिएको ठिक बीचको भाग हो र कुनै पनि तथ्याङ्कको ठिक बीचको भाग पत्ता लगाउनका लागि तथ्याङ्कको संख्यालाई 2ले भाग गर्छौँ। त्यसैले अब यहाँ तथ्याङ्कको संख्या 7 छ, अब 7लाई 2ले भाग जाँदैन, गए पनि दशमलवमा आउँछ। त्यसैले हामीले के गर्नु पर्यो? ठिक भाग जाने संख्या बनाउनु पर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ एन भनेको विद्यार्थी संख्या 7 छ माथि, त्यसैले यहाँ 7 लेख्यो, प्लस अब यसमा 1 जोडेको छ, किनभने 7लाई 2ले भाग जाँदैन, 7मा 1 जोड्यो भने 8 हुन्छ, 8लाई 2ले भाग जान्छ, त्यसैले 7मा 1 जोडेर 8 बनाएको हो। अब यो 8लाई तपाईँले 2ले भाग गर्नुभयो भने 4 हुन्छ। अब त्यो 4 नै यो तथ्याङ्कको मध्यिका होइन विद्यार्थी भाइबहिनीहरू, किनभने यहाँ अझै भनेको छ औं पदको मान। औं पदको मान भनेको अगाडि तपाईँले सानोदेखि ठुलो क्रममा मिलाएर राखेको यो तथ्याङ्कको चौथो स्थानमा जुन सङ्ख्या छ त्यही सङ्ख्यालाई जनाउन खोजेको हो। जस्तो अब यहाँ हेर्नुहोस्, पहिलो, दोस्रो, तेस्रो, चौथो, चौथो भनेको यहाँ 11, 11 भनेको नै हाम्रो के हो विद्यार्थी भाइबहिनीहरू? सबैभन्दा बिचको सङ्ख्या 11 छ, त्यसैले यो तथ्याङ्कको मध्यिका 11 रहेछ। किनभने हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यो 11 देखि दायाँतिर 3वटा सङ्ख्या छन्, 11 देखि बायाँतिर पनि 3वटा सङ्ख्या छन्, यताको 3 यताको 3 को ठिक बिचमा 11 पर्छ। त्यसैले यो तथ्याङ्कको मध्यिका कति रहेछ? 11 रहेछ। विद्यार्थी भाइबहिनीहरूले बुझ्नुभयो होला। उदाहरण 4, कक्षा 8 का विद्यार्थीको तौल 45 KG, 42 KG, 44 KG, 50 KG, 45 KG, 48 KG, 40 KG र 43 केजी छ भने मध्यिका निकाल्नुहोस् भन्छ। अब सबैभन्दा पहिला हामीले के गर्न पर्यो? यो तथ्याङ्कमा दिएको उचाइलाई के गर्न पर्यो? सानोदेखि ठुलो क्रम मिलाएर यसरी लेख्न पर्यो। त्यसपछि अब यहाँ हेर्नुहोस्, यो तथ्याङ्कमा जम्मा कतिवटा सङ्ख्या छन् भन्दा यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, त्यसैले जम्मा विद्यार्थी सङ्ख्या 8 लेख्यो। मध्यिकालाई एमडीले सङ्केत गरेर एमडी बराबर वाट लेख्यो। अब हामीलाई थाहा छ यदि यो 8 जोड भएमा हामी के गर्ने रहेछौँ? मध्यिका पत्ता लगाउने सूत्र सबैभन्दा पहिला त विद्यार्थी भाइबहिनीहरू के बुझ्नु पर्यो भने यो लामो याद गर्नुभन्दा हजुरले यति बुझ्नुहोस् कि मध्यिका एमडी बराबर एन बाई 2 औं पदको मान भनेर लेख्छौँ। त्यसपछि एन भनेको यहाँ 8 छ, 8लाई 2ले भाग गर्नुहोस्, 2ले भाग गर्दा 4 आउँछ। अब हामीले हेरौँ यो तथ्याङ्कमा चौथो स्थानमा पर्ने सङ्ख्यालाई हेरौँ, जस्तै पहिलो, दोस्रो, तेस्रो, चौथो। अब के यो चौथो स्थानमा रहेको 44 नै यो तथ्याङ्कको मध्यिका हो त? एकपटक हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यो 44 यताबाट र यताबाट ठिक बिचमा पर्छ त? पर्दैन, किनभने 44 देखि दायाँतिर 1 2 3 4 वटा सङ्ख्या छन् भने बायाँतिर 1 2 3 वटा सङ्ख्या छन्। त्यसैले यो 44 यो तथ्याङ्कको मध्यिका होइन। अब के गर्न पर्यो यस्तो अवस्थामा भने यो चौथो स्थानमा पर्ने 44 र त्योभन्दा पछाडिको अर्को सङ्ख्या यी दुईवटालाई जोडेर 2ले भाग गर्नुभयो भने जति आउँछ त्यो सङ्ख्या नै यो तथ्याङ्कको के हुनेछ? मध्यिका हुनेछ। हेर्नुहोस् है विद्यार्थी भाइबहिनीहरू, यो 44 प्लस यो 45 दुवैलाई जोडेर 2ले भाग गर्दा 44.5 आउँछ।
हो, यो 44 दशमलव नै यो तथ्याङ्कको के हुन्छ? मध्यिका हुन्छ। यहाँ तल हेर्नुहोस् त, यहाँ तल पनि यसरी नै यो तथ्याङ्कको मध्यिकालाई के लेखेको छ? 44.5 भनेर लेखेको छ। बुझ्नुभयो या बुझ्नु भएन? यदि बुझ्नु भएन भने पनि चिन्ता नगर्नुहोला, अर्को भिडियोमा म यसैसँग सम्बन्धित अभ्यासहरू लिएर आउँछु। त्यति बेला हजुरहरूले अझ राम्रोसँग बुझ्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, अब हामी लाग्छौँ रिततर्फ, यानि कि जसलाई अङ्ग्रेजीमा मोड भनिन्छ। यो भनेको सबैभन्दा सजिलो विषयवस्तु रित, तर यदि विचार पुर्याइएन भने कन्फ्युज पनि हुन सक्छ, गलत आन्सर पनि लेख्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, सजिलो छ तर हामीले ध्यान पुर्याउनु पर्छ। विद्यार्थी भाइबहिनीहरू, यो क्रियाकलापमा हेरौँ। विद्यार्थी भाइबहिनीहरू, यहाँ के भनेको छ? सगरमाथा माध्यमिक विद्यालयका कक्षा 8 मा उपस्थित भएका विद्यार्थीले लगाएको जुत्ताको नम्बर कति कति रहेछ भनेर सोद्धा निम्नानुसारको तथ्याङ्क प्राप्त भयो भन्छ। जस्तै हेर्नुहोस् त, कसैले 5 नम्बरको जुत्ता लगाएको रहेछ, कसैले 6 नम्बरको, कसैले 6.5 को, कसैले 7 को, कसैले 5.5 को, कसैले 5 को, कसैले 6 को, कसैले 6 को, कसैले 5.5 को। यसरी यहाँ के गरेको छ? विद्यार्थीले लगाएको जुत्ताको नम्बरलाई यहाँ यसरी लेखेको छ। अब विद्यार्थी भाइबहिनीहरू, माथिको तथ्याङ्कका आधारमा सोधेका प्रश्नको उत्तर दिनुहोस्। सबैभन्दा धेरैले लगाउने जुत्ता कुन नम्बरको रहेछ भन्छ। यो तथ्याङ्कमा हेर्नुहोस्, सबैभन्दा धेरै विद्यार्थीले कति नम्बरको जुत्ता लगाएका रहेछन् भन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको छ, सबैभन्दा धेरै पटक दोहोरिएको मानलाई के भनिन्छ भनेको छ। यसको लागि हामी यहाँ हेरौँ तल यो हरियो बक्सामा हेर्नुहोस् त, रितको परिभाषा लेखिदिएको छ। यहाँ कसरी लेखेको छ रितको परिभाषा भने, कुनै पनि तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको मानलाई रित भनिन्छ र माथिको तथ्याङ्कमा सबैभन्दा धेरै दोहोरिएको जुत्ताको नम्बर भनेको 6 हो, त्यसैले 6 नै दिएको तथ्याङ्कको रित हो। यसबाट हजुरहरूले के बुझ्नुभयो भने कुनै पनि तथ्याङ्कमा जुन सङ्ख्या सबैभन्दा धेरै पटक दोहोरिएको छ त्यो सङ्ख्या नै के हुने रहेछ? उक्त तथ्याङ्कको रितमान हुने रहेछ भन्ने बुझ्न पर्यो। जस्तै यो माथिको तथ्याङ्कमा जति पनि सङ्ख्याहरू छन् ती सङ्ख्याहरूलाई हेर्नुहोस् त, बढ्दो क्रममा यहाँ यसरी के गरेको छ? मिलाएर राखेको छ। यसो गर्दा अब हामीलाई यहाँबाट के थाहा हुन्छ भने कुन सङ्ख्या कति पटक दोहोरिएको छ भन्छ। जस्तो 140 एक पटक दोहोरिएको रहेछ, 142 दुई पटक दोहोरिएको रहेछ, 145 एक पटक, 148 एक पटक, 149 1 2 3 पटक, 150 एक पटक, 155 एक पटक दोहोरिएको रहेछ। अब यहाँ सबैभन्दा धेरै दोहोरिएको 149 छ, त्यसैले यो तथ्याङ्कबाट रित हामीलाई पत्ता लगाउन सजिलो भयो कि 149 नै यो तथ्याङ्कको रितमान रहेछ।